नयाँ बन्ने संविधानमा क्रिस्चियन समुदायको तर्फबाट सुझाव पेश गर्नका लागि गठित नयाँ संविधानमा क्रिस्चियन सुझाव समिति मिति 2065 साल क्रिस्चियन समुदाय राष्ट्रिय सरोकारका विषय, सवाल र सहमतिहरूको कार्यान्वयन गराउन यसको जगमा सरकारी वैधानिकता प्राप्त गर्दै आधिकारिक संस्थाको रूपमा राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपालको स्थापना भएको हो। तत्पश्चात महासङ्घ सम्पूर्ण नेपाली क्रिस्चियन समुदायको छाता सङ्गठनका रूपमा निरन्तर क्रियाशील छ। क्रिस्चियन समुदायले धर्मनिरपेक्षताको संवैधानिक व्यवस्थालाई केन्द्रमा राखेर गरेको 40 दिनको रिले अनसनपछि मिति 2068 साल वैशाख 18 गते सरकारसँग 3 बुँदे सहमति भएको थियो। सहमतिको मुख्य मर्म अनुरूप क्रिस्चियन समुदायले भोगिरहेको समाधिस्थलको दीर्घकालीन समस्या समाधान गर्न एक उच्चस्तरीय समितिको गठन गर्ने र तत्कालका लागि नेपाल सरकारबाट उपयुक्त स्थानको व्यवस्था मिलाउने सहमति भएको थियो। धर्मनिरपेक्षताको विश्वव्यापी मान्यता अनुसार सबै धार्मिक समुदायलाई सम्मान हुने गरी धर्मनिरपेक्षताको नेपाली मौलिक संरचनाको विकासका लागि महासङ्घ निरन्तर लागि परेको यहाँहरू सबैलाई अवगत छ। 2069 जेठ 13 गते महासङ्घ र नेपाल सरकारबीच भएको ऐतिहासिक 6 बुँदे सहमतिमा नेपालभर रहेका क्रिस्चियन समुदायको पवित्र धार्मिक स्थल मण्डली चर्चहरूलाई स्वतन्त्र गुठीको मान्यता प्रदान गर्ने नीतिगत व्यवस्था सहित सञ्चालन र व्यवस्थापनमा टेवा पुर्याउनका लागि राष्ट्रिय क्रिस्चियन आयोग अविलम्बन गठन गर्नुपर्ने, क्रिस्चियन समुदायका विभिन्न पर्वहरूका मा सार्वजनिक बिदा दिनुपर्ने र राज्यका सबै निकायहरूमा क्रिस्चियन समुदायको समानुपातिक प्रतिनिधित्व तथा राज्य कोषबाट विनियोजित हुने बजेट क्रिस्चियन समुदायका लागि समेत लक्षित गर्नुपर्ने कुरामा जोड दिएको थियो। यद्यपि हालसम्म उक्त सहमति कार्यान्वयन हुन नसक्दा धार्मिक आस्थाकै आधारमा क्रिस्चियन समुदायलाई बारम्बार अपमानित र आरोपित गर्ने काम निरन्तर भइरहेको छ। 2074 चैत 8 गते मङ्गोल नेसनल अर्गनाइजेसन आर्मी केन्द्रित सभा काठमाडौँको नाउँमा झुटो विज्ञप्ति प्रकाशित गरेर नेपाली समाजको धार्मिक सहिष्णुता र आपसी सम्बन्धलाई खलल पुर्याउने कार्य गरेको छ। पछिल्लो समय हिन्दू धर्म, मुस्लिम र क्रिस्चियन समुदायका धर्मगुरुहरूमाथि गोली प्रहार र हत्या गर्ने सम्मका अपराधिक कार्यहरू भएका छन्। महासङ्घ सबै धार्मिक गुरुहरूको सम्मान र सुरक्षाको माग गर्दै महासङ्घका कार्यालय सचिव सन्तोष खड्कामाथि भएको गोली प्रहार, एजम्सन चर्चमाथि भएको आगजनी र सिलोआम टुपेक चर्चमाथि डोजर लगाई भत्काएको घटनाको तत्काल छानबिन गरी दोषीलाई कारबाही तथा पीडितलाई क्षतिपूर्तिको माग गर्दछौँ। यस्ता कार्यमा क्रिस्चियन समुदायको नाम जोडेर सार्वजनिक स्थलहरूमा नाराबाजी गर्ने, मिडिया र सामाजिक सञ्जालहरूमा विरोध भइरहँदा पनि सरकार मौन बस्नु अत्यन्त दुःख पक्ष हो। पछिल्लो समय युरोपियन युनियनको निर्वाचन पर्यवेक्षक प्रतिवेदनको सन्दर्भलाई धार्मिक प्रचारसँग जोडेर सम्माननीय प्रधानमन्त्रीबाटै सिङ्गो समुदायलाई अपमानित गर्ने कार्य भएको छ। त्यस्तै गृह मन्त्रालयले 82 बुँदे गृह सुधार योजना सार्वजनिक गर्दै गर्दा गृह मन्त्रालयबाट समेत, गृहमन्त्रीबाट समेत क्रिस्चियन समुदायलाई विखण्डनकारी र धर्म प्रचारसँग जोडेर अभिव्यक्ति दिनुले लोकतान्त्रिक मुलुकको उपहास भएको छ। कुनै एक अल्पसंख्यक तथा सीमाङ्कृत समुदायप्रति मिडिया, सार्वजनिक कार्यक्रम र सभा मार्फत घृणा फैलाउने कार्यद्वारा पक्कै पनि देश समृद्धितर्फ अघि बढ्न सक्दैन। राज्यका जिम्मेवार निकायको संरक्षणमा भएका यस्ता गैर संवैधानिक कार्यप्रति सरकारले तुरुन्त संवेदनशीलता अपनाउनु पर्ने जरुरी देखिन्छ। नेपालको संविधान 2072 को प्रस्तावनामा नै नेपाललाई एक बहुधार्मिक, बहुसांस्कृतिक, बहुजातीय, बहुसांस्कृतिक र बहुभाषिक राज्यको रूपमा स्वीकृत गरेको छ। संविधान अनुरूप धर्मनिरपेक्ष राज्य स्थापना हुनुका साथै धारा 4(26 धार्मिक स्वतन्त्रताको हकलाई मौलिक हकको रूपमा सुनिश्चित गरेको छ। त्यस्तै मानव अधिकारको विश्वव्यापी घोषणापत्र 1948को धारा 18 सबै किसिमका जातीय विभेद उन्मूलन सम्बन्धित महासन्धिको धारा 5 घ 7 र आर्थिक, सामाजिक तथा सांस्कृतिक अधिकार सम्बन्धित अन्तर्राष्ट्रिय प्रतिज्ञापत्रको धारा 2(2) ले धार्मिक स्वतन्त्रता तथा धार्मिक अधिकारका साथै आफूले रोजेको धर्म वा आस्था परिवर्तन गर्ने स्वतन्त्रता सुनिश्चित गरेको छ। नेपाल यी सन्धि तथा सम्झौताहरूको पक्ष राष्ट्र हुँदाहुँदै पनि नेपालका 12,000 भन्दा बढी चर्चमा आबद्ध 30 लाख भन्दा बढी हामी क्रिस्चियनले लामो समयदेखि धार्मिक आस्थाकै कारण विभेद र अपमान भोग्दै आइरहेका छौँ। हालै प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयबाट प्रस्तावित राष्ट्रिय सदाचार नीति 2074 को मस्यौदामा नागरिकले स्वतन्त्र रूपमा धर्म छान्न पाउने अधिकारलाई कुण्ठित गर्न खोजिएको र कानुनको मर्यादालाई ख्यालै नगरी स्वतन्त्र नागरिक समाजको भूमिकालाई खुम्च्याउने प्रयास गरिएको छ। मस्यौदाको दफा नम्बर 9.2.3 को उपदफा 2 र 12, दफा नम्बर 9.2.5 को उपदफा 9 र दफा 9.2.2 को उपदफा 6, 7, 24 र 25 ले प्रत्यक्ष रूपमा नेपालका क्रिस्चियन समुदायलाई आफ्नो धार्मिक अधिकारबाट वञ्चित गर्ने र यस विरुद्ध नागरिक समाजको भूमिकालाई समेत नियन्त्रण गर्ने उद्देश्यबाट निर्देशित छ भन्ने हाम्रो ठहर छ। हामी प्रस्तावित नीतिको घोर विरोध गर्दै तत्काल संशोधनका लागि सरकारसँग जोरदार माग गर्दछौँ। सरकारको पछिल्लो कदमले लोकतन्त्र, धर्मनिरपेक्षता र संविधानको मौलिक हकको धारा 4 को 26 लाई नै कुण्ठित गर्ने कार्य भइरहेको हुँदा नेपालको संविधान एवं अन्तर्राष्ट्रिय मानव अधिकार सम्बन्धित कानुनले प्रत्याभूत गरेका नागरिकका मौलिक हक अधिकारको व्यावहारिक रूपमा कार्यान्वयन गर्दै धर्मनिरपेक्षताको व्यावहारिक कार्यान्वयनका लागि सहयोग गरिदिनु हुन नेपाल सरकार, राजनीतिक दलहरू, मानव अधिकार कर्मीहरू, कूटनैतिक नियोग, पत्रकार मित्रहरू, नागरिक समाज र सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपाल हार्दिक अनुरोध गर्दछ। हस्त, धन्यवाद।